क्यों कहूँ पहाड़ पुखराज के, और कहा कहूँ महल तले। सुख क्यों कहूँ पहाड़ पुखराज के, और कहा कहूँ महल तले। ऊपर चौड़े महल चढ़ते, महल तीसरे तीन उपले। सुख क्यों कहूँ पहाड़ पुखराज के। कब सुख लेसी बंगलो जित, नहरे चले चक्राव। कब सुख लेसी बंगलो जित, नहरे चले चक्राव। बीच बीच बगीचे चह बच्चे, कई जल उतरे तले तलाब। सुख क्यों कहूँ पहाड़ पुखराज के, और कहा कहूँ महल तले। सुख क्यों कहूँ पहाड़ पुखराज के। चरनी दोए बड़ी कही जो, बड़े गुरज दरमियान। चरनी दोए बड़ी कही जो, बड़े गुरज दरमियान। आया जिमी से ऊपर लग, आया जिमी से ऊपर लग, क्या कर सी जुबा बयान। सुख क्यों कहूँ पहाड़ पुखराज के, और कहा कहूँ महल तले। सुख क्यों कहूँ पहाड़ पुखराज के। चारों तरफ झरोखे कुंड के बीच चादर को चारों तरफ झरोखे कुंड के बीच चादर को
Hello, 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 hello,
बड़े
hello, hello,
और कहा महल तले।
हिजो आएको त्यहाँ बसी।
hello, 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 hello.
पछाड त हो, आफूलाई पुरा पछाडेका छौँ। कुरो बुझ्नुहोस् त, राजी त यहाँ छँदैछ नि, बोकेर हिँडिराखिएको छ, के भएको छ र हो? स्या पूजा गर्दैन दिदी भौकी चोपड साठ धनी आवत उठी प्रात सिञ्चतम पशुपन्छी मुद्राको लेवेशु जल श्री प्राणनाथ त्यो हतार के को लागि? पर मायाले बोलाउने छ नि, डोको पर बसिरहेको चाहिँ ए फुलमती छिटो छिटो गरेर हतार गरेर यता मलाई सम्हाल, म त विपत्ता पर्दैछु। कुरो बुझ्नुभयो त माया। अनि हामी कस्तो विचार गरौँ त, सुन्दर साथको चालामालाहरू पनि हाम्रो है हतार पतारको जिन्दगी छ, कहाँ न बितेको छ। तर परमधामको बितेको ताजन उमर जात प्यारी सुपने राजीव झस्काउँदै हुनुहुन्छ। ब्रह्मवाणी गुन्जियो किन भुले कि आत्मालाई झसेका हुन। यहाँ उहाँ झस्काउँदै हुनुहुन्छ, हेर बितिसक्यो समय, फेरि फर्केर आउँदैन त्यो समय। लाल कदम न छोडे मोमन, राजी महाराजीको अत्यन्त लालिमा पूर्ण। हाम्रो बालक बालिकाहरू जो 5 वर्षसम्मको बच्चा हुन्छ उहाँको पाउ जो पैताला हो नि, त्यो कस्तो छ भने अत्यन्त गुलाबी रङ्गको लाल लाल। राज्य महाराजको त्यस्तै चरण कमल, त्यसलाई अब नछोडे मोमिन, अब छोड्नु भएन अरे। अब हेर्नुहोस् त, यहाँ भनेको लाल कदम नछोडे मोमिन, जाकी असल हक निस्बत, जसको राज्य महाराजीसँग निस्बत माने सम्बन्ध छ, उनले दुलहीको सम्बन्ध दुलहासँग छ। त्यसो हुँदा दुलहीले दुलहालाई सम्झना गरिराख्छ। कतिखेर सम्बन्ध नभइने छ दुलहा र दुलहीको पनि छैन। सुन्दर साथी दुलहा र दुलही, किनकि कुनै एकजना तपाईँको हाम्रो राईले चाहिँ भन्छ कि लमी भन्छ नि, त्यसले तपाईँको सम्बन्ध गाँसिदिएको हुन्छ क्या, कसको छोरा कसको छोरी, हाम्रै केटो कस्तो छ हेर्नै नपर्ने, केटी कस्तो बोल्नै नपर्ने भनी वरिकन ठाकठुका पार गरेको हुन्छ। उसलाई दुईजनालाई बेहुली आई रुँदै रुँदै हो नाकमा बुलाकी लगाइदिँदैछ, आज बिहा छ जग्गामा बसाउनु पर्ने, थुतेर मिल्काकी छ, रक्तमै पारेकी छ। ती दुलहीले दुल्हाको चरण कमल। कहीँ हामी ब्रह्म सृष्टि पनि त्यस्तै त भएका छौँ न, लिया पैसा फुका कहाँ होइन। अब साइनो सम्बन्धीले नि एकदम जानेर चाहिँ होइन कि, अनि म सुन्दर साथ मेरो घरमा पनि सुन्दर साथ बनाउनुपर्छ। बुढी र म मात्रै सुन्दर साथ भयो भने धेरै अप्ठ्यारो पर्ने रहेछ। स्याहा पूजा गर्न पनि अप्ठ्यारो हो, कमसेकम त्यो छोरा भयो भने छोरीलाई पनि होइन सुन्दर साथ बनाउने। छोरीलाई त हिजो अस्तिदेखि मात्रै हो, धेरैले छोरीलाई सुन्दर साथै बनाउँदै किन त त्यो कहाँ जान्छ कता जान्छ भरै हो, त्यसको घरबार नहोला बेकारै हुन्छ भनेर ल्याएर हामी कति बाठा रहेछौँ त भनेदेखि राज्य महाराजी भन्दा धेरै बाठा। हामीले राज्य महाराजलाई चाहिँ सुम्पिनै सकेका छैनौँ सबै, यो मेरो होइन हे राज्य, तपाईँको, तपाईँले जे गर्नुहुन्छ भन्ने। हामीले के जानेको छौँ त, हर्क बहादुरले मात्रै हो यसो केटाकेटी जुडान गराइदिने थुप्रो ठाउँ गाउँ घुमेको छ, उसले चाहिँ हाम्रो केटाको लागि चाहिँदो केटी खोज्छ भनेर उसलाई पनि जान्छ। तर हो हामी तर राज्य महाराजले हामी सम्पूर्ण आत्मसात गर्न सकेका छैनौँ, त्यस कारण हामी डराउँछौँ। सुन्दर साथी। अनि त्यहाँबाट भयो अझ त पढ्नु है, पढ्नु ए भयो तिमीहरू गर्दै पढ्ने है, आफ्नो पढ्ने, यतातिर बाणी मन्थन गर्ने त कोही होइन। मन्दिरमा आएर आएको छ, हामी आएका छौँ भने पो यहाँ चाहिँ के भयो त? पुजारीले भन्नुभयो लो सुन्दर साथी अब 5 बार है निजनाम। कसैको अराउनेले मात्रै गर्ने हाम्रो प्रवृत्ति भयो। हामी आफूले आफूलाई नथिङ जानुभयो
ठिकै छ, यतिलाई काम चल्छ भन्नु न भन्नु।
हुन्छ। र हामीले के गरेका छौँ त?
पुजारी यहाँ बसिसक्यौँ हामी सबै।
आज विचार गरेर हेर्नुहोस्,
हो, ट्रक आएर थियो कि उता खैरिनबाट त्यसमा
हाम्रा छेउछाउमा क्रिस्चियनहरूको हेर्नुहोस् त, जब क्रिस्चियन उसले तपाईँ बप्तिस्मा लिन्छ, उसँग एउटा बाइबल हुन्छ सधैँ, उसले साथ लिएर हिँड्छ, उसको रुटिन हुन्छ दैनिक
त्यो विक्रम चाहिँ आउनु भएको छैन गाडीबाट। त्यसलाई पुची आइपुची आउला, भोलि आउला नि त।
स्कुलको जेनरल जो होइन पाठ्य पुस्तकहरूको रुटिनदेखि अलग्गै बाइबलको पनि त्यो रुटिन बनाएको हुन्छ। तर तपाईँ हाम्रो रुटिन छैन। हाम्रो त्यसमा रुटिन राखिँदा फेल भइहाल्छ नि, हाम्रो बच्चाहरू फेल भइहाल्छ। तर आज भने हो राति 1 बजेसम्म फेसबुक खेलिरहेछन्। विचार गरेर हेर्नुहोस्, दिनैभरि तपाईँको त्यो मोबाइलले गरिरहेको छ। तर हामी के हुँदै गयौँ त? टाढा टाढा टाढा। अनि मात्रै चौपाई चाहिँ यसो बानी मथके ल्याउँ चाहिँ सर। सानो सानो हुँदाखेरि त नाति नाति यतै जा यतै जा भनेर भने लु निजनाम भन् त भनेर भन्यौँ होइन। उसले पनि अब मिठाई पनि दिन्छौँ अनि त्यसमा गरी लोभैले पनि ऊ भन्छ। तर अब हाई स्कुल लेभलमा गइसकेको छ, मावि लेभलमा गइसकेको त भन्नै भएको छैन नि त। हामीले भन्दाखेरि त एउटा भन्दा चारवटा भनेर हिँडिहाल्छन् जुत्ता पड्काउँदै। अनि अब अप्ठ्यारो त पऱ्यो। भविष्यका हाम्रा कर्णधारहरू कहिले सुध्रिने हुन्? बडा मुस्किल छ। यो थाम्नेहरू दिनदिनै बुढा हुन्छन्। हक निस्बतले चाहिँ त मागलै प्यारी उमर हामीले मागेर लियौँ। के त खेल हेर्ने समय माग्यौँ नि। फेरि यो संसारको दुःखरूपी संसारको असत जड दुःखको भूमिकामा होइन त्यसलाई हेर्ने आनन्द लिने माग्यो। ए जो रब्द के बखत, कहिले रबदको बखत, रबद कहाँ भयो? तीसरी भौमा। ए रबद तीसरी भौम से करके तले भौम की मूल मिला माई आन विराजे। हामीलाई खेल देखाउनु चाहिँ तल मूल मिला ल्याएर आउनु, रबद भयो। रबद भनेको होइन, त्यसलाई के भन्नु,
इसका।
विवाद भनौँ, झगडा भनौँ भने यहाँको जस्तो होइन, झगडा होइन। तर के भयो त, कुराको चाहिँ अगल ठेगल हामीलाई राज्य महाराजले भन्यो त्यो नहेर्नु भन्नुभयो, हामीले चाहिँ हेर्छौँ हेर्छौँ। अब राज्य महाराजले भन्नु होइन, तिमीहरूले मलाई पनि भुल्छौ, तिमीहरू आफूले आफूलाई भुल्छौ, हामीले भन्नु हामी भुल्दैनौँ भुल्दैनौँ भुल्दैनौँ। लगेर हामीलाई हेर्नुहोस्, अनि हामी भुल्ने रहेछौँ कि रहेनछौँ? हो, त्यो बाजी मारेर आयौँ लाल पाउतली छोडे के मोमेन्ट हो। त्यसो हो भने राज्य महाराजजीको चरणसँग हाम्रो निस्बत यानै वा सम्बन्ध छ भने
Line in.
हामी कसरी राज्य महाराजको चरण कमललाई हामी छोड्न सक्दछौँ? यहाँ भन्दै हुनुहुन्छ मेरो ब्रह्म शिष्यले कसरी छोड्न सक्दछ? एकदम छोड्न सक्दैन। भनेपछि छोड्न सक्दैन। जसले राज्य श्यामाजीको चरण कमललाई आफ्नो मानसिकतादेखि पर राख्दैन भने अब बुझ्नु पर्यो उसको सम्बन्ध चाहिँ राज्यको चरणसँग रहेछ। अब हामीले आफूलाई आफूलाई नै जोख्ने, तौल मोल कर्सी बुध माफक है, मोल गर्नु पर्यो। म मेरो निस्बत छ कि रहेनछ त? यहाँ कसैले तेरो त छैन भन्यो भने त रिस उठिहाल्छ नि, होइन? मलाई त रद्दीमै बनाइदिइहाल्नु भन्नुहुन्छ होइन? तर हामी आफूले तौल्नु पर्यो नि, राज्यसँग हाम्रो निस्बत कति जोडिँदैछ। पाओ निसदिन जाकी असल, पाओ निसदिन छोडेना मोमिन। निसदिन भने रात दिन, मोमिन भने ब्रह्म सृष्टिले त रात दिन राजी श्यामाजीको चरण कमललाई आफ्नो दिलदेखि पर उतार्दै उतार्दैन। विचार जसरी हामीले संसारको हाम्रो परिवारहरूको यादलाई आफ्नो दिलमा राखेर हो हिँड्छौँ, अहिले नै त्यो के भयो होला, अहिले भराइ नै के भयो होला, भोलि के हुन्छ। सुपने या सोवता, सपनामा पनि पो, सुत्दाखेरि पनि, उठ्ते बैठते खाते पीते सुपन सोवत जाग्रत दम नछोडी मासु, यही कुरा। त्यही कारण हामीले के गर्नुपर्छ? खाने समयमा पनि याद गर्ने, ध्यान दिनु। म त क्रिस्चियनको देशमा बसेर आएको हुनाले क्रिस्चियन देख्थेँ कि नागाहरूले तपाईँको उनीहरूको पल पल उनीहरूले पनि हालेलुया परमपिता परमेश्वरलाई याद गर्दछन्। खाने बेला पनि निहुरेर ऊ बक्साउँछ, हे हालेलुया, हे परमेश्वर, आज हजुरले मलाई मेरो शरीरलाई बचाउनको निम्ति भोजनको बन्दोबस्त गरिदिनु भयो। म त आज हजुरको कृपा प्रसाद पाइरहेको छु, तर हजुरले यति कृपा गर्नुहोस्, यो सारा संसारको प्रत्येक जीवलाई भोजनको आवश्यकता छ, हजुरले उनीहरूलाई पनि भोजनको बन्दोबस्त गरिदिनुहोस्। आमीन। खेतीमा जानुपर्ने भयो, ऊ बाहिर ढोकामा हरेक श्रीमतीले तपाईँको के के सामानहरू खाजा पानी इत्यादि बोकेर हिँड्छन्। श्रीमानले नानी पछाडिबाट कुम्लो बनाएर बोकेर बाहिर ढोकामा ढोका थुनेर निहुरिन्छन्। हे परम पिता परमेश्वर, अब हामी खेतीमा जाँदैछौँ, यो सारा तपाईँकै हो, तपाईँ यसको रक्षा बक्षण गर्दै गर्नुहोस्, हामी समयमा आउँछौँ। आमीन। खेतीमा पुग्यो, याक्सामा उभिएर भन्छ हामी खेतीमा आइपुग्यौँ। आएर हेर्दा सबै कुरा दुरुस्त रहेछ, यहाँ कुनै किसिमको घटी बढी भएको रहेनछ, यो तपाईँको महान कृपा हो। हे हालेलुया, तपाईँलाई धेरै धेरै धन्यवाद। आमीन। सोच्नुहोस्, यस प्रकारले उनीहरू तपाईँको पल पल गर्दो रहेछ। पछि मैले जब वाणीसँग जोडिएपछि त ओहो, यिनीहरू पनि वाणीसँग जोडिएका छैनन्, तारतम पाएका छैनन्, जाग्रत बुद्धको ज्ञान पाएका छैनन्, तर पनि उनीहरू आफ्नो जो जीवनचर्या हो नि बहुत बढिया ढङ्गले। आइतबारको दिन केही काम हुँदैन, आइतबारको दिन खाने पिउने सबै कुरा पहिलो दिनै, दाउरा पानी इत्यादि सबै पहिलो दिन, त्यस दिन कोही गर्दैन, सबै गिर्जामा उपस्थित हुन्छ। तर हामी भने विचार गर्नु, हामी कहाँसम्म का ब्रह्म सृष्टि हौँ? राज्य महाराजजी हामीलाई ब्रह्म सृष्टिको पहिचान, उसको निस्बतको जो भाव हो, उसको तरिका हो, यहाँ बताइदिनु भएको छ। सो क्यों छोडे बेशक जागे, जसले निशङ्क रूपले जागेको छ। जाग्नु भनेको क्या भने मतलब यो ब्रह्मवाणीको वचनद्वारा ज्ञानले जाग्नु। हाम्रो यो ब्रह्मज्ञानमा अर्थात् तारतममा तीनवटा यी बडा महान बताउनु भएको छ। त्यो के हो त? एक इलम, इलम माने ज्ञान, जाने बिना सुख पारको नाही। जबसम्म हामी हाम्रो ब्रह्मज्ञानका कुरा, राज्य महाराजको दिलको कुरा, उनले ब्रह्मशिष्टलाई जगाउनु पर्ने, आत्मालाई भुलिएको आत्मालाई जगाउने जो प्रक्रिया रूपी ज्ञान हो, त्यसलाई जानेसम्म पारको सुख छैन। जति नै हामी यहाँनिर बडा सुखी भएर देखाउँछौँ नि, घरमा डाङ्डा र डुङडुङ बुढाबुढीको नि पर्यो, घम्सा घम्सी, छोरा छोरीलाई पनि गाली मिल्यो, सबैलाई मिल्यो, थपक्क सम्धि साहब आइपुग्नुभयो। आएर भन्नु, प्रणाम सम्धि साहब, के छ कसो छ, गजब छ। बुझ्नुभयो त? त्यतिखेर हामी के गर्छौँ त? हाँसो पनि कृत्रिम क्या, बनावटी हाँसो कहाँबाट ल्याएर एकदम आनन्दको हावभाव देखाउँछौँ। त्यही कारण भन्छ नि, प्यार नहीं उपजे बनावटी उसूलों से, खुशबू नहीं आती है कागज की फूलों से। सुन्दरसाथ जी, कसैले सेयर गायो त भनेदेखि कहीँ त्यही हाम्रोमा छैन, हामी कहीँ त्यही व्यतीत छौँ न। त्यसकारण भन्दै हुनुहुन्छ बेसक हुनु पर्यो, बेसक इलमले बेसक हुनु पर्यो, शङ्कारहित कुनै कुनाकानी कहीँ पनि राटो नहुनु पर्यो, तब त्यहाँ बाली लगाएको बिउ उम्रिन्छ, राम्रो फुल्छ, फल्छ, खाइन्छ खाइन्छ। जब उडी निदा असल कि, जब त्यो असल ब्रह्म सृष्टिको साँचो साथी तौन को साँचो साथी तौन, हामीले होइन विसर्जन ग्रह्यमा गाइरहेको छौँ नि, राज्य महाराजीको सँग हकसँगको अरस परस जब हुन्छ तब साथी साँचो तौन। त्यो हौ तिनलाई भन्दैछन् यहाँ उसको निद्रा उठ्छ अरे। निद्रा भने क्या? यस संसारको मोहले उसलाई केही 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 गर्दैन। उसलाई संसारको मोह, संसारको परिवारको मोह, संसारको धन सम्पत्ति मान ज्ञान, ज्ञानको पनि ज्ञान त पाउनु हो, लिनु हो, तर त्यसको पनि बुजुर्ग भयो भने नि त म त क्या ज्ञानी छु क्या ज्ञानी छु भनेर चाहिँ तपाईँको अब हिसाब किताब लाउनु थाल्यो, तब गयो सत्रै नै।
भनेदेखि बेशक अब असलको निद उड्यो भने हक देखे होए जाग्रत, तब उसले राज्य महाराजजी श्यामाजी महारानी परमधाम 25 पक्ष उसको हृदय रूपी धाममा आएर बस्ने गर्छ, उसलाई स्वाद लाग्ने गर्दछ। मुख सुखलेसी खेलका अर्समे, तब ऊ परमधाममा पुगेर भने यो संसारको पनि ऊ सुख लिन्छ। सुन्दर साथजी, संसारको सुख लिनु भने क्या हो? यहाँ यस्तो भुल्ने ठाउँमा पनि होइन जाग्रत हुन सके धन्य। फेलर हुनु भएन सुन्दर साथजी। श्रीजी भन्नुहुन्छ, मुझे देख त सैयल मेरी कैयौँ जीत के बाजी हारी। उहाँ भन्छ मेरो जमानामा पनि धेरै दिग्गज दिग्गज सुन्दर साथहरू जितेको बाजी हारे, जितेको बाजी हारे। जित बाजी के हो? चार पदार्थ पायो मोलक, त्यो चारैवटा चिज पायौँ, त्यो त तपाईँ र मैले पनि पाएका छौँ। कहीँ गएर यो चारैवटा पदार्थको जो स्वाद लिनुपर्ने थियो त्यो स्वादलाई सम्पूर्णता तरिकाले लिन सकेन भने जित के बाजी हारी। हारेपछि के हुन्छ त? परमधाममा गएर लुकेर क्या सुन्दर साथको डडालोको पछाडि बसेर हो, उनको डडालो छेड्नु कहीँ राज्यमा यसो गरेर मलाई हेरेर चाहिँ कुरी कुरी नहोस्। त्यो कुरी कुरी चाहिँ कस्तो छ अरे भनेदेखि यो संसारमा त्यसको बराबरको दुःख केही छैन। संसार दुःखको खानी, तर यो दुःखको खानीमा पनि त्यस बराबरको दुःख छैन। हामी त अहिले भन्नुलाई के होला र त है भन्न भन्छौँ, व्यतीत भएपछि थाहा हुन्छ। र त्यसकारण प्यारे सुन्दर साथजी, जाकी असल हक निस्बत, जसको राज्य महाराजसँग आफ्नो सम्बन्ध कायम छ सुन्दर साथजी भने उसको यो बेहोरा हो, उसको यो चलन हो, उसको यो जीवनचर्या हो। यस जीवनचर्यामा लाई ल्याउनुको लागि नै हामीले जानेका छौँ सरकारसीले सारा विश्वमा दुनियाँको त गाली खानुभयो खानुभयो, आफ्नै सुन्दर साथ भन्नेहरूको कति गाली खानुभयो। त्यसपछि उहाँबाट प्रतिपादित धेरै ज्ञानीजनहरूले कति गाली खानुभयो र खानु हुँदैछ। आज उहाँहरूकोबाट प्रतिपादित हाम्रा प्रचारक धर्म प्रचारकहरूले आफ्नो कतिले आफ्नो जीवन दिनुभएको छ, कतिले दिँदै हुनुहुन्छ र कतिले आफ्नो समय पुरा दिँदै हुनुहुन्छ। मेरा ठाकुरलाई पनि भन्नु हो, आतमले शरीर तेरा हो त अबेरी, सुन्नुभयो त, तेरो अबेर हुँदैछ है। अब भन्नुको तात्पर्य के हो त? अरू सबैलाई सम्झाउने बुझाउने काममा लागेका छ। आज दिन भनेको छ, रात भनेको छ, बिहान भनेको छ, बेलुका भनेको छ, घुमेको छ, तर तेरो आफ्नो नि त सजग गराउँदै हुनुहुन्छ कि प्रचारकहरूले पनि के गर्नु पर्यो त? आफ्नो लागि पनि गर्नुपर्ने भयो। के गर्नुपर्ने त? अरूलाई सिकाउनु मात्रै होइन, सधाउनु मात्रै होइन हो। उयो हाम्रो तपाईँको दुनियाँको पाठशालामा पढ्ने गुरुजीहरूले हामीलाई होइन नो स्मोकिङको पाठ पढाउने, तर सर चाहिँ भने बेला बेला टोइलेटमा जाँदै स्मोकिङ गर्ने, कहीँ त्यस्तो चाहिँ नहोस्। र प्यारे सुन्दर साथी, चर्चाको समय मलाई दिनुभएको समय पनि व्यतीत भयो। म त झन्डै झन्डै बिर्सिजान्छु, किनभने म त लाटो आदेशको गणातन्त्री जस्तो छु त।
अनि मलाई समयले बाँध्नुहुन्न उहाँहरूले, अन्त म त 1 घन्टा 2 घन्टा कति घन्टा नि, एकजना नानीको आमाले हो, नानी चाहिँ दुध खाएर छादिसक्यो, आमालाई चाहिँ त्यो उसको मुखबाट झरेको पनि ल्याएर चाहिँ कोचारे जस्तो नि, आमालाई होस हुँदैन अरे नि त होइन, यो धेरै खाए पुष्ट हुन्थ्यो कि हो यसै भने जस्तै हुन्छ। सुन्दर साथी, मेरो समयको के छ, तर आज चाहिँ थपक्क कसो गर्दा हेरिपाएको छु। र सुन्दर साथी है, यसो आफ्नो अनुभव हो, हजुरहरूको चरण कमलमा मैले राखेँ होइन, हजुरहरूलाई दुखाउनका लागि पनि राखेको हो। कुनै यदि त्यस्तो खालको वचनहरू होइन प्रयोग भयो भने त्यसदेखि हजुरहरू अवश्य नै मलाई क्षमा गर्नुहुन्छ भन्ने आशा तथा अनुरोध गर्दै म आफ्नो यो भनौँ वचन, राज्य महाराजको वचनलाई म अहिले यहीँ के भन्नु स्थगित गराएर छु। फेरि समय उद्घोषकजीले यसलाई फेरि पनि दिनुपर्छ भन्ने उहाँको मनमा जच्यो भने म फेरि भाग्यमान हुन्छु, हजुरहरूको समक्ष आएर केही न केही प्रस्तुत गर्छु। प्रणाम। बोलो श्री प्राणनाथ प्यारेको। जब उडी निद असल की हक देखे होए जाग्रत, सुखले सी खेलका अर्श में जाकी असल हक निस्वाता, जाकी असल हक निस्वता। बोलो श्री प्राणनाथ प्यारे को, सद्गुरु महाराज को, श्री श्री सुंदर साथ।